ल साथीहरू, अहिलेको जुन यो ब्यान छ सोसल मिडियाको एप्सहरूमा नेपालमा, अहिलेको यो जुन रिसेन्ट प्रोटेस्टले गर्दा जुन ब्यान लागेको छ र यस कारणले चाहिँ सोसल मिडियाजहरू राम्ररी चलेको छैनन् यो ब्यान भइसकेपछि, यो प्रोटेस्टले गर्दा। सो कसरी तपाईँले अब नेपालमै बसेर यो एप्सहरूलाई खोल्न सक्नुहुन्छ, कसरी यसलाई स्मुथली रन गर्न सक्नुहुन्छ, यही तरिका म अब तपाईँहरूलाई सिकाउँछु। सो सोसल मिडिया युज गर्नको लागि यही नेपालमै बसेर तपाईँ जस्ट आफ्नो सेटिङ्समा जानुहोला। आफ्नो एन्ड्रोइड फोनको सेटिङ्समा गइसकेपछि या तपाईँहरूले एउटा हेर्न सक्नुहुन्छ अप्सन्स कनेक्सन एन्ड सेयरिङ भनेर, जुन यो तपाईँले म देखाउँछु यो कनेक्सन एन्ड सेयरिङ। सो तपाईँले यो कनेक्सन एन्ड सेयरिङमा जानुहोला र यहाँ गइसकेपछि तपाईँहरूले एउटा अप्सन हेर्न सक्नुहुन्छ यता प्राइभेट डिएनएस भनेर। सो तपाईँले यो जुन छ प्राइभेट डिएनएस, यसमा क्लिक गर्नुहोला र यति गरिसकेपछि यहाँ तपाईँहरूले तिनवटा अप्सन हेर्न सक्नुहुन्छ, अफ र अटो अनि जुन लास्टमा छ private DNS provider host name. So तपाईँले जस्ट यो थर्ड नम्बरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ यो जुन छ private DNS provider host name, so अहिले चाहिँ यो एकदम खाली हुन्छ जब तपाईँले फर्स्ट टाइम ओपन गर्नुहुन्छ यो प्राइभेट डिएनएसमा। सो अब तपाईँहरूले यहाँ enter host name of DNS provider, so यहाँ तपाईँले होस्ट नेम लेख्नुपर्ने हुन्छ 1.1.1.1। सो यही प्रकारले लेख्नु होला जस्तै म लेखिरहेको छु आफ्नो मोबाइलमा 1.1.1. भनेर यो जुन छ चारवटा वान। सो यसरी नै तपाईँले पनि आफ्नो यो इन्टर होस्ट नेममा यसरी 1.1. लेखेर जस्ट यो जुन सेभ छ यसमा क्लिक गर्नुहोला र यति गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो प्राइभेट डिएनएस सेट भइसकेछ 1.1.1. सो अब तपाईँहरूको यो फेसबुक अनि जति पनि यो इन्स्टाग्राम, वाट्सएप जे जे छन् एप, सोसल मिडिया एप्सहरू, यो तपाईँको नेपालकै मोबाइल फोनमा, नेपालकै स्मार्टफोनमा इजिली तपाईँले चलाउन सक्नुहुन्छ। सो यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि जम्मा हो, यो अन्य केही प्रकारको लागि होइन। सो अगर यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई पनि सेयर अवश्य गरिदिनु होला। हस्त धन्यवाद, जय नेपाल।